कविता वाचनको निम्ति एकपटक अलिकति फरक किसिमको स्वाद सुनौ, एकपटक जोरदार ताली बजाएर अमिता ढकाललाई स्वागत गरिदिनु होला। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। प्रखर वक्ता, हामी पोखरेलीहरूका गहना अग्रज दाजु चलेन्द्र पौडेलज्यू, यस कार्यक्रम आयोजक समिति, यहाँ मैले धेरै शब्दमा भन्न सक्दिनँ। हाम्रा अग्रज कलाकारहरू यहाँ उपस्थित भइसक्नु भएको छ। यहाँहरूको गीत सुन्नलाई आमा दिदीबहिनीहरू तयार, एकदमै आतुर हुनुहुन्छ। म सम्बोधनमा धेरै लिन चाहन्न। आदरणीय भाइ प्रकाश सपुत पनि हामी माझ आउनुभएको छ। उहाँको गलबन्दी, मैले त आज गलबन्दी बिर्सेछु। भाइको गलबन्दी आउने बित्तिकै मैले एउटा गलबन्दी कहिले पनि छोड्दिनँ। आज चाहिँ गलबन्दी ल्याउन बिर्सेछु। भाइ आउनुभएको छ, संयोगले भेट भएको छ। हामी छमछम नाच्दै गर्दा, हामी छमछम नाच्दै गर्दा फेरि यहाँहरूलाई एउटा छुट्टै माहौल चखाउनको लागि म उपस्थित भएकी छु। अम्बिका ढकाल सायद मलाई नचिन्ने कमै हुनुहुन्छ। म यहाँहरूको छोरी, दिदी बहिनी, म सामाजिक अभियन्ता पनि हुँ। विभिन्न सङ्घ संस्थाहरूमा यी अनुहारहरू मैले भेटिराखेको हो। विभिन्न तालिमहरू मैले दिँदै गर्दा पनि मैले भेटिराखेको अनुहार हो। आज भने फेरि म यहाँहरू समक्ष एउटा कविता लिएर आएको छु। मैले लेखेका कविताहरू धेरैले मन पराइदिनु भएको छ। मैले विगतका दिनहरूमा पनि धेरै कविताहरू लेखेँ। मेरो साहित्यमा कहिलेकाहीँ कलम, कहिलेकाहीँ यो हात, कहिलेकाहीँ यो हातले कलम चलाउने गर्छ। यहाँहरूले धेरै माया गरिदिनु भएको छ। मैले जान्दा मेरा बाबा काँसो झैँ, बाँसो झैँ लुगेका मेरा बाबा काँसो झैँ फुलेकी मेरी आमा, यो कविता थुप्रै थुप्रैले मन पराइदिनु भएको थियो। त्यस्तै गरी अहिले फेरि भर्खरै अब भाइरलै भएको त नभनिहालौँ, विशेष विशेष सबैले मन पराइदिनु भएको छ। ह्याप्पी बर्थडे मेरी आमा भन्ने कविता म यहाँहरूलाई पस्कन चाहन्छु। विशेष गरी आमाहरूलाई देखिरहेको छु, सम्पूर्ण आमाहरूमा नमन गर्दै म छोरी यहाँहरूको लागि एउटा कविता प्रस्तुत गर्ने अनुमति चाहन्छु। दिन केही सक्दिनँ म, दिन केही सक्दिनँ म आमा तिम्रो जन्मदिनमा, दिन केही सक्दिनँ म आमा तिम्रो जन्मदिनमा, तिमीले दिएको आशीर्वाद मेरो शिरमा, तिमीले दिएको आशीर्वाद मेरो शिरमा, अनि तिम्रो तागत मेरा हर पाइलाहरूमा, यही सम्झिन्छु म छिन छिनमा आमा तिम्रो जन्मदिनमा। आकाशको शून्यता बीचबाट, आकाशको शून्यता बीचबाट उदाउँदै गरेको सूर्यको, आकाशको शून्यता बीचबाट उदाउँदै गरेको सूर्यको प्रकाशसँगै मैले मेरो आँगनीमा सुकाएको बेसुन सुक्दा आमा, आमा तिम्रो सामिप्यताले मेरो रुझेको परेली, मेरो रुझेको परेली निसासिएको आत्मा अनि कठाङ्गिएको यो जिउ सेकिएको अनुभूति हुँदा म तिमीलाई सम्झिन्छु मेरी आमा। धर्म संस्कार, धर्म संस्कार प्रकृतिको दास बन्दै, धर्म संस्कार प्रकृतिको दास बन्दै पितृसत्तात्मक दासत्वको, पितृसत्तात्मक दासत्वको कर्तव्य पालन गर्दै गर्दा जब म सिन्दुर पोते, सिन्दुर पोते चुरा र यो औँठीको जन्जिरमा बाँधिएँ, जब म सिन्दुर पोते औँठीको जन्जिरमा बाँधिएँ अनि पितृसत्तात्मक त्यो संस्कृतिको नियम पालन गर्ने क्रममा जब म गर्भधारणको नियतिमा प्रवेश गरेँ आमा, जब म त्यही गर्भधारणको नियतिभित्रको नियतमा म प्रसव पीडामा छटपटिँदा म मजरीमा लडेँ। जब म मजरीमा लडेँ, मैले मैनी खाबो देखेँ, त्यो मैनी खाबोमा मैले तिमीलाई सम्झेँ मेरी आमा। मैले त्यो मैनी खाबोमा तिमीलाई सम्झेँ आमा। जब मैले मेरो पेट काटेर, जब मैले मेरो पेट काटेर मेरो छोरीलाई जन्म दिएँ, तब मेरो छोरीका हरेक क्रियाकलापहरूमा, हरेक दैनिकीहरूमा मैले तिमीलाई सम्झिन्छु मेरी आमा। मैले मेरी छोरीलाई बरन्डामा न्यानो पारी तेलले चुप्रिँदै गर्दा जब मेरो छोरीको तालुमा मेरो औँला गाड्छ अनि मेरो यो तालुमा तिम्रो ममताको कुवामा तिम्रो हत्केला डुबे झैँ लाग्दा मैले तिमीलाई सम्झिन्छु मेरी आमा। मेरी आमा, जब मैले मेरी छोरीलाई बरन्डामा न्यानो पारी माङ्गा बसाउने तेलले, माङ्गा बसाउने बेबी तेलले मसाज गर्दै गर्छु, त्यति बेला मेरी आमाका उकालो ओह्रालो कुटो कोदालो दाउरा घाँस, मेरी आमाका उकालो ओह्रालो कुटो कोदालो र दाउरो घाँसले पटपट फुटेका हातहरू, पटपट फुटेका हातहरू अनि तोरीको तेलको ठस्स गनाउने गन्धमा मेरी आमाको ममता मिसिएर मेरो शरीरमा सलबलाए झैँ हुँदा मैले तिमीलाई सम्झिन्छु मेरी आमा। आज मैले मेरी छोरीले खेलाउन चाहियो भनेर खुट्टा बजार्दै गर्दा, आज मेरी छोरीले खेलाउन चाहियो भनेर खुट्टा बजार्दै गर्दा म बेबील्यान्ड लाने गर्छु। मेरी आमा, मेरी आमा, तिमीले मेरा बाका गनाउने मोजा, मेरा बाका गनाउने मोजा, त्यही मोजा पोको पारेर मलाई भकुन्डो बनाएर खेल्न दिन्थ्यौ नि। हो, आज म त्यही सम्झिन्छु मेरी आमा। दिनभरिको मेला, दिनभरिको मेला, मेलामा खाजा दिएको मकैको ठेला, दिनभरिको मेला, मेलामा दिएको मकैको ठेला, त्यही ठेला मकै बचाएर पटुकीमा पोको पारी साँझ घर फर्किँदा, साँझ घर फर्किँदा मेरो आँगनीमा तिम्रो आँखाले मलाई खोज्थ्यो। हस्याङ फस्याङ गर्दै, हस्याङ फस्याङ गर्दै रुझेको तिम्रो कपाल टप टप पानी चुहाउँदै फ्यात्त स्याखु पिँढीको छेउमा फाली फ्यात्त बसी मलाई च्याप्प काखमा समातेर त्यही मकै चपाएर मेरो पेट भर्ने आमा, आज मैले मेरी छोरीलाई म्याकरोनी चाउमिन मोमो दिँदा तिमीलाई सम्झिन्छु मेरी आमा। आज मैले मेरी छोरीलाई म्याकरोनी चाउमिन मोमो दिँदा तिमीलाई सम्झिन्छु मेरी आमा। जब मैले मेरी छोरीलाई कपाल बाटेर रिबन लगाई रिबनको फुल पार्दा त्यो फुलमा मैले तिमीलाई सम्झिन्छु। थाहा छ आमा किन? आमा तिमीलाई थाहा छ किन? किनकि हाम्रो घरभन्दा तल रहेको, हाम्रो घरभन्दा तल रहेको गहिरो बारीमा बडे मानको खाङ्रे डोकाभरि, त्यो डोकाभरि ठुलो घाँसको भारी बोकेर त्यही घाँसको भारीमा तिमीले मलाई चढाएर तिमी जब उकालो सिँढी उक्लँदै गर्थ्यौ त्यति बेला मैले भनेकी थिएँ, आमा, आमा तिमीले मलाई पुतली छोपिदेऊ न। हो, तिमी मलाई त्यो पुतली छोप्छु भन्दा त्यो उकालो सिँढीमा तिमी घोप्टो पर्यौ र तिमीलाई त्यो सिँढीका चुच्चा ढुङ्गाले तिम्रो घुँडोमा चोट लाग्दा तिम्रा रगतम्य गोडाहरूको वास्ता नगरी हस्याङ पस्याङ उठेर तिमी मलाई चप्प समातेर सुमसुम्याउँदै ती आफ्ना रगतम्य गोडा खुम्च्याएर दुध चुसाउने मेरी आमा, आज मैले मेरी छोरीको त्यो रिबनमा फुल पार्दा त्यही पुतली सम्झिन्छु। अनि त्यो बेला म तिमीलाई सम्झिन्छु मेरी आमा। अनि त्यो बेला म तिमीलाई सम्झिन्छु। आज आफ्ना आफन्त इष्टमित्र, आज आफ्ना आफन्त इष्टमित्र, छोरा छोरी, श्रीमान, धन सम्पत्ति सम्पूर्ण कुराले भरिपूर्ण हुँदा पनि आमा कता कता यो मन रुँदा म तिमीलाई सम्झिन्छु। कता कता एक्लो छु जस्तो लाग्दा म तिमीलाई सम्झिन्छु। अनि जिन्दगीको सङ्घर्षको गोरेटोहरूमा चालेका यी मेरा पैतालाहरू, यी मेरा पैतालाहरूका फाटेका चप्पल हेर्दा, फुटेका कुर्कुच्चा हेर्दा अनि कहिलेकाहीँ थकाइले बाउडिने मेरा यी गोली गाँठाहरू, यी पिँडौलाहरूको रोदनमा म तिमीलाई सम्झिन्छु मेरी आमा, म तिमीलाई सम्झिन्छु। मैले यी आँखाले कहीँ हेरेको छु जस्तो लाग्दा म तिमीलाई सम्झिन्छु। मैले यो सास फेरेको छु जस्तो लाग्दा म तिमीलाई सम्झिन्छु मेरी आमा। मेरी आमा, ह्याप्पी बर्थडे मेरी आमा, ह्याप्पी बर्थडे। धेरै धेरै धन्यवाद छ। विशेष गरी मेरो आमाहरूमा नमन गर्दै मैले यति बेला लेखेको यो कविता यहाँहरूलाई मनपर्छ भने एकचोटि ताली बजाइदिनु हुन अनुरोध। धेरै धेरै धन्यवाद छ। पुनः मलाई यहाँ आज मेरो कविता वाचनको लागि निमन्त्रणा गरेर यहाँसम्म आउने अवसर जुटाइदिनु हुने मेरो प्रिय बहिनी भन्न चाहन्छु। मेरो प्रिय बहिनी, हामी सबैको आँखाको तारा, हामी पोखरेलीहरूको मनमुटु, पोखरेलीहरू मात्रै नभनौँ, अब त देश विदेशमा छाइसक्नुभएका प्यारी बहिनी तुलसा जीसीलाई म हार्दिक नमन गर्न चाहन्छु। आज मलाई यो अवसर जुटाइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी दाजु चोलेन्द्र पौडेल, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिँदै, आयोजक समितिलाई धेरै धेरै धन्यवाद दिँदै, आज विशेष गरी यो कार्यक्रम सफल बनाउनको लागि आयोजक भन्दा पनि, प्रस्तोता भन्दा पनि, कलाकार भन्दा पनि तपाईँ भगवानहरू, यहाँहरू सम्पूर्णलाई मेरो हार्दिक नमन टक्र्याउँदै म बिदा हुन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ अमिका ढकाल बहिनीलाई। एकपटक सम्पूर्ण आमाहरूको सम्मान गर्दै एकपटक जोरदार ताली बजाइदिनुहोस्। आमा त्यस्तो चिज हो, हामीले जहाँ कहीँ पनि खोजेर पाउँदैनौँ। हाम्रो आमा त्यस्तो चिज हो जसले हामीलाई जन्म दिनुभएको हुन्छ, यो संसारमा आँखा देखाउनु भएको हुन्छ। तिनी आमाको जन्मदिनमा कोरिएका यी आफ्ना अन्तर आत्माबाट निस्केका यी भाव विह्वल रूपी शब्दहरूका निम्ति फेरि पनि अम्बिका ढकाल बहिनीलाई जोरदार सम्मानको ताली बजाइदिनुहोस्।